यहीँबाट हिँडिराख्दाखेरि यहाँ यो बन्दै गएको जस्तो देखेर यहाँ माथि कस्तो देखिन्छ भनेर हेर्नलाई आएको। तर यहाँ अब के भएर हो यो बन्द छ नि, के टाइम भयो होला, अस्ति नै एकपल्ट त खुल्ला थियो।
अरबौं खर्च गरेर बनाइएको टावर अहिले अलपत्र। स्थानीय भन्छन् यो दुर्व्यसनीको लागि एउटा अखडा बन्दै हो। दर्शकवृन्द, आज हामी तपाईँलाई झापाको बारदशी गाउँपालिका वडा नम्बर 6 मा बनेको एउटा टावर, यो झापाकै दोस्रो सबैभन्दा ठुलो टावरको रूपमा लिन सकिन्छ। आज यो टावरको अवस्था एकदमै नाजुक बनेको छ। बीचमा एकचोटि भत्किएर पुनर्निर्माण बनेको टावर अहिले यस्तो अवस्थामा छ। आज हामी सबै कुरा देखाउँछौँ। सरकारले गरेको लगानी पानीमै, बालुवामा पानी हाले सर बनेको छ।
नमस्कार दर्शकवृन्द, यो टावर हेर्नुहोस् त, अनि यो वरिपरिको वातावरण पनि हेर्नुहोस्। यो स्थानमा यत्रो 9 तले टावर बनाउनु पर्ने आवश्यकता थियो कि थिएन होला दर्शकवृन्द? यो झापा जिल्लाको दोस्रो ठुलो टावर हो। दमकमा बनेको भ्यू टावर जुन भाइरल छ, देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले चिन्नु भएको छ, जान्नु भएको छ दमकमा भ्यू टावर छ। यो झापा जिल्लाको बाह्रदशी गाउँपालिका वडा नम्बर 6 मा यो भ्यू टावर निर्माण भएको छ। तर यसको औचित्य छ कि छैन होला, तपाईहरूले यहाँको वातावरण हेरेर पत्ता लगाइसक्नु भएको होला। यहाँ वरिपरि जङ्गल छ, यतापट्टि केही खेतीयोग्य जमिनहरू छ, घरहरू छ र यताभन्दा पछाडि पनि जङ्गल छ। यो जङ्गलै जङ्गलको बिचमा यो कङ्क्रिटको टावर ठडाइएको छ। न त यसको निर्माण सम्पन्न भएको छ, न त यसलाई कुनै गति नै दिन सकिएको छ। दर्शकवृन्द, वर्षौंदेखि अलपत्र रूपमा रहेको यो टावरको भिजिट गराउँदैछौँ। तपाईहरू यो भिडियो पुरा हेर्नुहोला र संसारभर रहेका नेपालीहरू समक्ष यो भिडियो पुर्याउनुहोला। यसको औचित्य थियो कि थिएन, यो विकास टावरै विकास भनेर नेपाललाई गिज्याइरहेको छ विश्वले, यो आवश्यकता थियो कि थिएन होला, यो हामी देखाउनेछौँ र अन्त्यमा तपाईहरूले त्यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईहरूलाई म अगाडि लाँदैछु दर्शकवृन्द। यतापट्टि यो भैँसी चरेको तर्फबाट जाउँ है सर। यो टावर देखिरहनु भएको छ दर्शकवृन्द, र यहाँ टावर भइसके पछाडि भ्यू टावर भन्नेको अर्थ के हो भने त्यहाँबाट कुनै भ्यू देख्न सकिन्छ, त्यहाँबाट कुनै दृश्य देख्न सकिन्छ, रोमाञ्चक दृश्यहरू देख्न सकिन्छ, अथवा जोडी युवा युवतीहरू प्रेमिल रूपमा शान्त वातावरणमा घुम्न सकिन्छ भने। तर यतापट्टि देख्न सक्नुहुन्छ तपाईँ साल सिसौका बोट, बाँसको झ्याङ मात्रै रहेको छ। यो के भन्छ, खर रहेको छ दर्शकवृन्द। यो खर घारीको बिचमा यत्रो टावर छ र यो एकपटक भत्किएर फेरि निर्माण गरिएको पनि भनाइरहेको छ। र यता देख्न सक्नुहुन्छ दर्शकवृन्द, अस्ति एयरपोर्टमा भैँसी कुदिरहेको थियो, अहिले यो भ्यू टावरमा चढेर के हेर्ने होला दर्शकवृन्द? यो भैँसी चढेको हेर्ने, भैँसीले पनि हामीलाई इसारा गर्दैछ है। टावरको छेउछाउ भैँसी चरिरहेको छ दर्शकवृन्द। र यो 1000, 2000, 1 लाख, 2 लाख, 5 लाख, 10 लाखले बन्ने संरचना पनि होइन र हजारौँ लाखौँ करोडौँ मात्रै होइन, अरबौँको लगानीमा बनेको यो टावरको खासै औचित्य छ जस्तो चाहिँ मलाई लागेन। तपाईहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा राख्नुहोला। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो निर्माण गर्दाखेरि अत्यन्तै धेरै कङ्क्रिटहरू यहाँनिर वरिपरि छरिएको छ र यतापट्टि यो कदमको बोटहरू छ, पछाडि खेतीयोग्य जमिन छ र यहाँ केही पनि छैन हेर्नको लागि। यो टावरमा चढेर हेर्नको लागि केही पनि छैन दर्शकवृन्द। न यो हात्ती खेद्न राखिएको टावर हो, यहाँ माथि चढेर के भैँसी हेर्ने, यो भने तपाईहरूले कमेन्ट गर्नुहोला। हाम्रो काम भनेको हामी तपाईहरूलाई देखाइदिन्छौँ यहाँ के छ वास्तविकता। अझै तपाईहरूलाई यो राज्यको लगानी कसरी बालुवा पानी भएको छ यो देखाउन गइरहेका छौँ। यो भुइँमा यो हेर्नुहोस् कति कङ्क्रिट नष्ट भएको छ। बाटो खाडल परिरहेको अवस्थामा यहाँ यसरी कङ्क्रिटहरूलाई नष्ट गरिएको छ दर्शकवृन्द। र अझै हेर्नुहोस् यो कङ्क्रिटहरू सबै कङ्क्रिटहरू हो यो, र यो सबै नष्ट भएको छ। र हामी यो वरिपरि हेर्नेछौँ। वरिपरिको वातावरण हेर्दा यहाँ टावर बनाएर केही हेर्नुपर्ने जस्तो चाहिँ लाग्दैन। यसमा राज्यको ध्यान जान्छ कि जाँदैन होला, यसको औचित्य हेर्नुहोस् त। यो हेर्नुहोस् त, यो बाफ रे बाफ सानो छ त। यो भीमकाय टावर बनाइएको छ। यो भीमकाय टावर झापाको भाइरल टावर अर्को भनिएको छ जुन दमकमा बनाइएको। यो टावर खासै आम दर्शकहरूले देख्नुभएको टावर होइन। र यो भित्र हेर्छौँ हामी, भित्र हेर्छौँ भने यो दुर्व्यसनको अखडा जस्तो पनि देख्न सकिन्छ दर्शकवृन्द। यहाँनिर थुप्रै यो कपडाहरूमा पनि विभिन्न शङ्कास्पद कुराहरू देख्न सकिन्छ। यो हामीले हातले छुने अवस्था पनि छैन यसको। र यता भित्र तपाईँहरूलाई देखाउँछु, यो अवस्थामा चुरोटका खोलहरू र यो जर्दा मधुका खोलहरू छ र यहाँ शङ्कास्पद केही चिजहरू पनि देख्न सक्छौँ हामी यसरी। र यो टावर किन निर्माण गरियो, के यो दुर्व्यसनको अखडा बनाउन निर्माण गरिएको थियो अथवा होइन, त्यो भन्ने तपाईँहरूले यो दृश्य हेरेर जानिसक्नु भएको छ होला। र यसलाई ठुलो सोचका साथ बनाइएको रहेछ भन्ने अर्को प्रमाण के छ भने यो लिफ्ट बनाउनको लागि यो भाग राखिएको थियो। यसरी हेर्दाखेरि पनि यहाँबाट उँभो हामीले हेर्दा पनि लिफ्टको लागि राखिएको छ। र यो 9 तला, 1 तला 2 3 4 5 6 7 8 9 तलेको रहेको छ भने यो लिफ्टको भागमा पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ फोहोर जमेको छ। फोहोर साधारण फोहोर छैन, यहाँ शङ्कास्पद विभिन्न दुर्व्यसनका वस्तुहरू पनि छन् र मधु जर्दा चुरोटका खोल त सामान्य भइहाले। र यहाँ अर्को एउटा चाहिँ पोजिटिभ कुरा चाहिँ म के भन्न चाहन्छु भने यो टावरमा केटाकेटीहरू भयो अथवा दुर्व्यसन गर्ने व्यक्तिहरू चढ्छन् कि भनेर यसलाई चाहिँ सुरक्षाको यो घेराबन्दी लगाइएको छ। पहिला यो सुरक्षाको घेराबन्दी पनि थिएन, यहाँ जोसुकै आउने उँभो चढ्ने गरेको हुनाले यो पालिकाको समन्वयमा यसरी यो घेराबन्दी बनाइयो र यहाँबाट टावर चाहिँ छ, उँभो टावरमा माथि चढ्न चाहिँ सकिँदैन र यसको रखवाला पनि कोही छैन। दर्शक, राज्यको अरबौं पैसा लगानी भएको यो टावरमा कोही पनि रखवाला छैन। हामी कुनै पनि राजनीतिक नेताहरूलाई गाली गर्ने उद्देश्यले यो भिडियो बनाइरहेका छैनौँ, तर राज्यको यो लगानी किन बालुवामा पानी हाले जस्तो भयो र किन जङ्गलको बिचमा यो टावर खडा गरियो, मैले अगाडि पनि यो दृश्यमा देखाइसकेको छु। भैँसी चरिरहेको दृश्यहरू छ, वरिपरि यहाँ स्थानीयको घरहरू पनि छ र यहाँ खेतीयोग्य जमिनहरू पनि छ। यो टावरमा चढेर के हेर्ने होला दर्शकवृन्द? जनताको दुःख हेर्ने हो अथवा यहाँका स्थानीयले गरेका खेतीपाती हेर्ने हो अथवा चरिरहेका भैँसीहरू हेर्ने हो, सालबारी हेर्ने हो, त्यो भने तपाईँहरू आफै कमेन्ट गर्नुहोला दर्शकवृन्द। र यो अघि पनि मैले देखाइहालेँ, यो हजारौँ लाखौँका कङ्क्रिटहरू यतिकै नष्ट भएको छ, यतिकै यो कङ्क्रिटहरूलाई नष्ट गर्ने काम भएको छ र यो न त यसको कुनै प्लास्टर गरिएको छ, न यसमा कुनै ग्लासहरू राखिएको छ, न यसको कुनै रखवाला छ। यो एउटा डाँडो जस्तो छ, बाह्रदशीको डाँडो। यो डाँडोमा बनाइएको टावरको खासै औचित्य हाम्रो विचारमा छैन। तपाईँलाई के लाग्छ आफ्नो भनाइ, आफ्नो विचार कमेन्टमा राख्नुहोला। र यसको हामी केन्द्रीय सरकार, स्थानीय प्रदेश सरकार सबैलाई हामी यो जानकारी गराउन चाहन्छौँ, झकझकाउन चाहन्छौँ कि यसको निर्माण पुरा होस्, यो अपुरै नरहोस् र यसले निरन्तरता पाओस्। र यो के उद्देश्यका लागि बनाइएको थियो, तपाईँहरूले के उद्देश्यका लागि यो निर्माण गर्नुभयो, यसको इन्जिनियरिङ को हो, यसको कन्सेप्ट लिएर आउने व्यक्ति को हो, ती व्यक्तिले यसको निर्माण चाँडै सम्पन्न गराउनु होला। किनकि झापा साधला होइन दर्शकवृन्द, झापाले सभामुख पाएको छ। सभामुख देवेन्द्र घिमिरे झापा निवासी हुनुहुन्छ। देवेन्द्र घिमिरेलाई हामी भन्न चाहन्छौँ, झापा निवासी हाम्रा केपी बा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, झापाकै हुनुहुन्छ उहाँ पनि। राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, विश्वप्रकाश शर्मा हुनुहुन्छ, सम्पूर्ण झापाली नै हुनुहुन्छ। उहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। कतिलाई त यो टावर छ भन्ने पनि थाहा थिएन होला, किनकि दमकको टावरले यो टावरलाई छप्पकै छोपेको थियो। तर यो टावर पनि साधारण टावर होइन। हामीले फेरि जुम गरी गरी दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ। भीमकाय टावर छ, धरहरा जत्रै टावर छ, 9 तले धरहरा भनिन्थ्यो, 9 तले यो बाह्रदशीमा टावर बनेको छ र यसको कुनै औचित्य छैन। तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ यो टावर हेरेर के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा माग्छौँ। नमस्कार।